Hello, welcome back to our another vlog. आज चाहिँ हामी बुन्दोल चौर र त्यहाँदेखि अलिकति माथि नजिकै कुन ठाउँ छ भन्नु त अब त्यता जानु लागिराखेको छ। र अहिले चाहिँ आज हामीसँग छजना जानु लाग्यो। हामी चाहिँ अहिले यहाँ कोटेश्वरको भाटभटेनीमा आएर अज्ञातहरूलाई पर्खिरहेको छौँ। नमस्कार।
अजय भाइलाई welcome, नमस्कार। तिमीसँग त मेरो त भेट त धेरै भयो नि, म त चिन्दिनँ तिमीलाई बाटोमा भेटेँ अन्त।
म चिन्छु नि त।
चिन्छौ चिन्छौ।
म भेनालाई त चिन्छु, नभेटे नि फोटो हेरेर।
हो, आजको वेदर चाहिँ एकदम दामी छ है, घाम लागिरहेको छ। हिजो पानी परेर डङ्गुर भएर आज घाम लागिरहेको छ। Let's see आज कस्तो हुन्छ दिन।
Pas de soleil, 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 pas de soleil.
ल यहाँ दाइहरू पनि आइपुग्नु भयो।
छिटो आउनुभएछ।
अब चाहिँ यहाँदेखि कन्टिन्यू लाग्यो है त। हामी चाहिँ ठ्याक्कै यो बुटवल चौर जाने बाटोको पार्किङमा। आजको दिन चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ पानी परेको छैन। अहिले पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, किनभने रेनकोट त छ तर बाइकमा ओढ्ने दुईजनाले ओढेर हिँड्नुपर्छ माथि, छाताहरू ल्याएको छैन।
यहाँदेखि चाहिँ हामी हाइकिङ गर्दै जानुपर्ने, हिँड्नुपर्ने, दह्रो हिँड्नुपर्ने छ। महादेव दाईको घाउ एकचोटि देखाइदिनु त, अस्ति लडेको
ए मेरो निको भइसक्यो, निको भइसक्यो घाउ, अब निको भइसक्यो।
निको भइसकेको छ। अगाडिको भ्लगमा हेर्नुभयो होला, उहाँको लडेर घाउ भएको थियो, अहिले यत्रो इम्प्रुभ भइसकेको छ।
हिजो अस्तिको दिन पौडी खेल्न गएको थियौँ नि त बुनु, अनि त्यहाँबाट यहाँ चाहिँ यत्रो पाप्रा बसिरहेको थियो, ठिक्क त्यो पौडी खेल्दा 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 भरे त्यो भएछ क्या सबै।
यतादेखि हो? ए हो, ओके छ।
अनि त्यहाँबाट हलुका भइरहेको रहेछ यसो गर्दैको, अनि यत्तिको बसेको।
हामी चाहिँ अहिले बुटवल चौर भनेको होइन रहेछ, असुरा के आइपुग्न आँट्यौँ। यहाँ चाहिँ यो पुरानो दक्षिण काली रहेछ। यो चाहिँ असुरा कि केप आइपुग्यो है त। हामी अहिले यहाँदेखि फेरि तल झरेर चाहिँ त्यहाँबाट चाहिँ फेरि हामी बुटवल चौर जान्छौँ। यस्तो रहेछ भिड, आम यस्तो दामी रहेछ। यहाँ त पानी पो पलाउँथ्यो होला हौ। माथि चाहिँ यो घरै हो फेरि, यो चाहिँ यो बनाउनु बाँकी चाहिँ होइन, यस्तै राखिदिएको रहेछ।
असुरा केभ पनि हामी पसिसक्यौँ र यहाँ हामीले
अब हामी यहाँदेखि चाहिँ अलि माथि चढ्न जान्छौँ।
यस सबै हामी यहाँदेखि जान्छौँ। यो प्लेसलाई पनि बाई बाई। यो बाटो म ढुङ्गा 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 कस्तो राम्रो रहेछ क्या। आजको त दिन पनि राम्रो, हिँड्नुको लागि चाहिँ आज दिन सही छ है। यहाँको बेस्ट पार्ट चाहिँ मलाई यहाँको ढुङ्गाहरू चाहिँ नभत्काइकन यसलाई नै युटिलाइज गरेर बनाएर चाहिँ त्यो चाहिँ मलाई बेस्ट लाग्यो। न अब हामी हिँडिङ टु फार्पिङ। उकालो चढ्ने रहेछ है, सुरु भयो हाम्रो फार्पिङ जाने बाटो। कति आवर्स लाग्छ हामीलाई? आधी घन्टा, हाफ एन आवर चाहिँ we need to walk. हामी चाहिँ तल के अरे मन्दिरदेखि निस्केर चाहिँ फेरि यताको सराउन्डिङहरू एक्सप्लोर गर्दैछौँ। ओहो, होइन यहाँ परको घर हो कि त्यो? What is that? Scenario हेरिसकेर we are फेरि क्लाइम्बिङ अपस्टेयर, भर्याङहरू चढ्दैछौँ।
To the
माथि चाहिँ लेखेको रहेछ फार्पिङ भनेर लेखेको रहेछ। त्यो बोर्डमा हामी फेरि एक दुई सर्ट ड्रोन उडाएर फेरि हामी उकालो चढ्छौँ। पेसीको खुट्टामा चाहिँ के भएको छ भनेर म फोटो साइडमा हालिदिन्छु हेर्नु है।
अपरेसन गरेको छ क्या, त्यही भएर अलि हिँड्नु मिलेको छैन। 2-3 दिन नहिँड्नु भनेको थियो। रुममा बस्दा बस्दा झन्डै डिप्रेसनमा गएँ, त्यही भएर यता आएको अहिले।
यति धेरै ध्वजा, त्यो पनि नजिक यहीँ। यो प्लेसमा चाहिँ एकदम मिठो हावा आउँछ रहेछ होइन। गर्मी महिनामा चाहिँ यहाँ आएर बस्नु, हावा खानु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ। This is the best place. अनि यहाँ पनि हामी एकछिन बस्यौँ, फोटोहरू लियौँ।
Now we are फेरि माथि हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। बाई ठाउँलाई bye bye. You are such a nice beautiful place, bye bye. त्यो चाहिँ दक्षिणकालीको सबैभन्दा पुरानो मन्दिर रे अरे। यहीँकै चाहिँ तल बनाउँदै रहेछ क्या, त्यही भएर यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू, उयो इँटाहरूमा चाहिँ मयुरहरूको के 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 नयाँ नयाँ प्याटर्नहरू रहेछ। अनि सबै सराउन्डिङहरू चाहिँ फ्लावरहरूले सराउन्डेड गरेको रहेछ। यो मन्दिरलाई पनि अब यहाँदेखि हामी निस्किन्छौँ। एक राउन्ड डुलिहाल्यौँ, भित्र पूजा गर्दै रहेछ, त्यही भएर we can take the videos.
हामी चाहिँ अहिले यहाँबाट चाहिँ निक्लिनु लागेको है। दाइहरू चाहिँ बाइक लिनु जानुभएको छ तल, हामी फेरि बुन्डोल चौर जाने। हामी चाहिँ अलिकति पर बस्छौँ। म चाहिँ बाइक लिनु किन नगएको भने मेरो खुट्टा दुखिरहेको छ, त्यही भएर दाइहरूले ल्याउनुहुन्छ। अनि हामी चाहिँ यहाँ तिनजना चाहिँ यता बस्छौँ। ल यो ठाउँलाई पनि बाई बाई।
अङ्कललाई पनि बाई बाई।
ल ल ल बस्नुहोस् है त।
हामी गयौँ है, बाई बाई तपाईँलाई पनि।
दाइहरू बाइक लिएर आइसक्नु भयो है। अनि अब हामी जान्छौँ यहाँबाट चाहिँ बाइकमा। अब चाहिँ हामी उता बुन्डोल चौर हिँडेको यहाँबाट चाहिँ है त।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. See me right there.
भन कहाँ आउनुभएको?
But if I lay down and I play dead and I stay dead, then will you get bored of killing?
ल कट।
कि म लगिदिन्छु
हाम्रो चाहिँ यहाँ के प्रब्लम भने चलाउनेले भन्दा पनि पछाडिकोले चाहिँ हेलमेट लाउनु पर्ने दिन आयो क्या, त्यो पछाडि बस्ने लगाइरहेको छ,
लड यस्तो हुन्छ कि लड्यो भने पछाडिको चाहिँ अगाडि लड्छ, त्यही भएर सेफ्टी। अगाडिकोले चाहिँ अलिक बाटो क्लियर देख्नुपर्ने हो क्या, त्यही भएर हेलमेट निकालेर
सब पछाडि बस्नेले हेलमेट लगाएको छ। मैले पनि अब हामी फेरि लाग्यो। यो बाइक चाहिँ जानु नसकेको अवस्था रहेछ, त्यही भएर मजाले एकदम सेफ्टीसँग राखिरहेको छ। तर हाम्रो त लग्यो।
यहाँ बाइक छोडिराख्ने भयौँ। अनि यहाँबाट चाहिँ हामी यता माथि चाहिँ होला भनेको त्यता चाहिँ बाटो होइन रहेछ, यहाँ तलदेखि चाहिँ झरेर उता जानुपर्ने रहेछ है त।
Everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay dead, maybe you'll get.
finally हामी आइपुग्यौँ है बुन्डोल चोरमा। तर मान्छे चाहिँ एकदम धेरै क्राउड रहेछ क्या, एक्सपेक्टेसन चाहिँ यस्तो धेरै गरेको थिएन, हामी मात्रै हुन्छौँ होला चाहिँ। तर यहाँ चाहिँ आम्मो, मेबी आज शनिबार भएर पनि होला। मलाई चाहिँ त्यो के अरे तिनचुरे जस्तो पनि लाग्यो, लालीगुराँसहरूको बिचमा यस्तै छ क्या, सेम त्यही लाग्यो। यो हो नि त एथेन्टिक भनेको चाहिँ। हाम्रो टोलीहरू बस्दैछ। ल हामी आयौँ, डुल्यौँ। अनि यो ठाउँ जतिको सुन्दर थियो त्यतिकै फोहोर पनि बनाइदिइसकेछ। यो चाहिँ अब हामी सबै आफूले नै जो जसले फोहोर गर्यो उनीहरूले नै राइट प्लेसमा राखेको भए सायद हुँदैन थियो होला, बट अब यस्तै भएछ। त्यही भएर अलिकति मेस फोहोरदेखिले अलिकति यहाँको सुन्दरता घट्दैछ। त्यहाँ खाएको थियौँ काँक्रा, फोटोसुट गऱ्यौँ, ड्रोन उडायौँ।
ओ पानी पर्नु आँट्यो त। ल
अब हामी जान्छौँ।
खासमा आउने बाटो चाहिँ दुईवटा रहेछ। हामी चाहिँ यताबाट आएको बाइक अलि माथिसम्म आउँछ, अनि यहाँ चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ, तर बाटो चाहिँ राम्रो रहेछ यताबाट आउँदाखेरि चाहिँ अलिक तलसम्म। यता अलिकति बाटो अलिक अप्ठ्यारो छ, अफरोड छ। यो ठाउँलाई चाहिँ बाई बाई अहिले।
अब हामी यहाँदेखि निस्किन्छौँ। अनि के भन्छ यो ठाउँलाई चाहिँ बाई बाई भन्न चाहन्छु। Bye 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 bye. सायद अब फेरि आइँदैन होला। So this is the last bye bye this place. Bike पार्किङमा आयौँ हामी, सबैजना रेडी हुँदैछन्। नाउ अब हामी यहाँदेखि जानुपर्छ किनकि it's almost 5 पनि भयो, लेट भइसक्यो।
अब हामी त्यहाँ एक ठाउँ बसेर तिम्रो उयो सक्यो?
आजलाई यति नै होला। So see you in next vlog. Till tata bye bye. Bye bye गरिदिनु सबैजनाले लु।
Okay, bye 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 bye, good night, good night.
कुन ठाउँमा र डुम्पुले डाँडा कि बुम्पुले डाँडा भएन।
बेसी गर्दैन।
ल बाई बाई है त।
बाई बाई ल।